नमस्कार दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति घरबाट प्रश्न घरमै जवाफमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, घरबाट प्रश्न घरमै जवाफको निरन्तरता स्वरूप आज हामी सुदूरपश्चिम प्रदेश केन्द्रित हुँदैछौँ। समग्रमा सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको सम्भावित जोखिम, जोखिम नियन्त्रणको प्रयास र तयारी, सुदूरपश्चिम प्रदेश स्थितका जिल्लाहरूमा लकडाउनको प्रभाव र यसको कार्यान्वयनका विषयमा जान्ने बुझ्ने प्रयास गर्दैछौँ। लकडाउनको समयमा विशेष गरेर सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, डडेलधुरा, बझाङ, डोटी, बाजुरा, अछाम, बैतडी, दार्चुला र बैतडी गरी 9वटा जिल्लाहरूको अवस्था कस्तो छ यस विषयमा हामी बुझ्ने कोसिस गर्दैछौँ र आम सर्वसाधारणका समस्या, जिज्ञासा, गुनासो सम्बोधनका लागि प्रदेश सरकार, स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासनको भूमिका कस्तो छ यस विषयमा जानकारी लिनेछौँ र यसका लागि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा रहनुभएका र विशेष गरी ग्राउन्ड जेरो रिपोर्टिङमा खटिरहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत हामी जानकारी लिनेछौँ। र कार्यक्रमको सुरुवातमा हामी लाग्छौँ दार्चुलातर्फ। दार्चुलाबाट टिभी जर्नलिस्ट यति बेला किरण धामी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। किरण, जानकारी गराउनुहोस्, सबैभन्दा पहिले दार्चुला जिल्लामा लकडाउनको प्रभाव कस्तो देखिएको छ? भारतसँग सीमा जोडिएको जिल्ला भएका हिसाबले पनि त्यहाँ लकडाउनको प्रभाव, यसको कार्यान्वयन समग्रमा कस्तो छ, जानकारी गराउनुहोस् न।
वीरेनजी, पक्कै पनि तपाईँले भने जस्तो दार्चुलामा पनि नेपालका अन्य जिल्लाहरूमा जस्तै लकडाउनको प्रभाव नै छ। यहाँ पसलहरू बिहान 7 बजेदेखि 9 बजेसम्म मात्रै खुल्ला गर्ने गरेका छ प्रशासनले निर्णय गरेर। त्यो पनि खाद्यान्न र तरकारी, त्यसै गरी डेरी पसलहरू मात्रै 2-3 घन्टाका लागि मात्रै खोल्ने गरेका छ। अन्य समयमा सबै बन्द हुन्छ, यताउता हिँड्न पाइँदैन, जहाँ पाए त्यही घुम्न पाइँदैन। प्रहरीले निकै कडाइ गरेको अवस्था छ। यद्यपि दार्चुलामा लकडाउनको अवस्था निकै कडा पारिएको छ। झन् पछिल्लो समय नेपालमा थपिँदै गएको कोरोना, जति पनि कोरोना देखिरहेछ त्यो प्रभावले पनि झन् कडा भइरहेको अवस्था छ वीरेनजी।
जस्तो किरण, यति बेला अब विशेष गरी दार्चुलाको सीमा क्षेत्र धारचुलामा रहेका नेपालीहरूको अवस्था कस्तो छ, त्यहाँ क्वारेन्टिनको अवस्था कस्तो छ, सीमा क्षेत्रमा चाहिँ सुरक्षा निगरानी कस्तो गरिएको छ र त्यहाँ रहेका विशेष गरी नेपालीहरूको अवस्था कस्तो छ, यस विषयमा अपडेट गराउनुहोस् न।
पक्कै पनि वीरेनजी, म अहिले तपाईँले ठ्याक्कै भने जस्तै दार्चुला र नेपालको दार्चुला र भारतको धारचुला जोड्ने यो सीमा पुल तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, म यहीँनिर छु र पारिपट्टि रहेका हाम्रा नेपाली दाजुभाइहरूको अवस्था अहिले पछिल्लो समय सन्तोषजनक पाइएको छ। किनभने विभिन्न सञ्चार माध्यमहरूले भारतमा रहेका नेपालीहरूलाई त्यहाँको क्वारेन्टाइनको व्यवस्थापन गर्नेले कोचाकोच गरेर राख्यो, खानापिना खासै दिएको छैन भन्ने कुराहरू सञ्चार माध्यममा आइसकेपछि उनीहरूले त्यो म्यासेज देखेपछि अहिले व्यवस्थापन राम्रो भइरहेको छ। र दिनहुँ दुई तिनजनासँग मेरो बिहान बेलुका कन्ट्याक्ट भइरहेको हुन्छ उतापट्टि बसेका दाजुभाइहरूसँग क्वारेन्टाइनमा बस्नुभएका, र अहिले समग्रमा ठिक छ, खानापिना पनि ठिकै छ, अहिले बस्न पनि ठिक छ भन्ने प्रतिक्रिया उहाँहरूले दिइराख्नु भएको छ। बरु उहाँहरूले के चाहिँ चाहना राख्नु भएको छ भने नेपाल हामी जति सक्दो नेपाल आउन चाहन्छौँ, नेपाल सरकारले हामीलाई नेपाल प्रवेश दिनुपर्छ, जति सक्दो चाँडो भनेर उहाँहरूले प्रतिक्रिया दिने गरेको छ। र आज मात्रै महाकाली नदी पौडेर दार्चुलाको नौगाड गाउँपालिकाका 9 जना पौडेरै बिहानै चिसो पानीमा महाकाली पौडेर आउनु भएको छ। उहाँहरूसँग मैले प्रतिक्रिया लिँदाखेरि हामी क्वारेन्टाइनमा बस्नु नेपाल र इन्डिया केही फरक छैन, तर नेपालको माया लागेर हामी एका बिहानै नदी पौडेर आयौँ। त्यत्रो ठुलो पानीमा बिहान धेरै पानी हुन्छ, रातिको समयमा धौलीगङ्गा बाँधबाट पानी छोड्ने कारणले पानी धेरै हुन्छ, त्यही पानीमा उहाँहरू ज्यानको बाजी थापेर 9 जना आउनु भएको छ र उहाँहरूलाई अहिले महाकाली नगरपालिकाले क्वारेन्टाइनमा राखेको छ। उहाँहरूलाई सम्बन्धित नौगाड गाउँपालिकामा पठाउनको लागि गाडीको व्यवस्थापन भइरहेको भनेर त्यहाँको विपद व्यवस्थापन समितिले, जुन महाकाली नगरपालिकाको क्वारेन्टाइनमा व्यवस्थापन गरिरहेको विपद व्यवस्थापन समितिले मलाई जानकारी दिएको छ। वीरेनजी।
किरण, अब जस्तो अब 20-22 दिन भइसक्यो नेपालीहरू त्यहाँ सीमा क्षेत्रमा अलपत्र परेका छन्, धारचुलामा विशेष गरेर अब भारतले बनाएको क्वारेन्टिनमा बसिरहेका छन्।
हजुर,
एक हिसाबले भन्ने हो भने उनीहरू नेपाल प्रवेश गर्न पाउनुपर्छ भन्ने किसिमको चित्कार उनीहरूले पनि गरिरहेको स्थिति छ। अब उनीहरू भारतमै बस्नु, भारतै फिर्ता हुनुपर्ने अवस्था हो कि अथवा त्यहाँको स्थानीय प्रशासनले उनीहरूलाई चाहिँ नेपाल प्रवेश गराउने केही त्यस्तो किसिमको पहल गरिरहेको छ अथवा उहाँहरू भारततिर नै फर्किनुपर्ने स्थिति हो, के भइरहेको छ वास्तविक?
यो प्रश्न साँच्चीकै अहिले पुरै विश्वभरि नै यही प्रश्नले उ गरिरहेछ वीरेनजी। जस्तो अब अहिले स्थानीय प्रशासनले अहिले भर्खरै मैले सिडिओ साहबसँग पनि फोन गरेँ, के भइरहेछ उहाँहरूलाई नेपाल प्रवेश दिने भन्ने बारे मैले सोधेँ। उहाँले के भन्नुभयो भने केन्द्र सरकार पुल खोल्ने विषय, सीमा नाकाको विषय केन्द्र सरकारको भएकाले हामीले आदेश आए मात्रै पहल गर्ने हो। अहिलेसम्म त्यस्तो आधिकारिक कुनै आदेश आएको छैन। उहाँहरूलाई नेपाल प्रवेश दिने, नेपाल ल्याएर के कस्तो व्यवस्थापन गर्ने भन्ने अहिलेसम्म आदेश आएको छैन। लकडाउन नखुल्दासम्म।
किरण, एकैछिन होल्डमा रहनुहोला, एकैछिन होल्डमा रहनुहोला। हामीसँग महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टज्यू जोडिनु भएको छ। मेरो साहब, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद हजुर।
अब यति बेला विशेष गरेर दार्चुला र भारतको सीमा क्षेत्र धारचुलामा कैयौँ नेपालीहरू अलपत्र परेको स्थिति छ। यद्यपि उहाँहरूलाई भारतले बनाएको क्वारेन्टिनमा राखिएको छ। अब उहाँहरूलाई नेपाल प्रवेश गराउनका लागि नगरपालिकाले कस्तो किसिमको पहल गरिरहेको छ, विशेष गरेर किनभने अब क्वारेन्टाइन सकिसके पछाडि उहाँहरूलाई ल्याउने का लागि तपाईँहरूको पहल चाहिँ के कस्तो भइरहेको छ, के गरिरहनु भएको छ?
यो राष्ट्रिय विपत्तिकै समय हो। अब भारतमा यहाँले नै भनिहाल्नुभयो, अलपत्र परेको अवस्था चाहिँ अहिले होइन, त्यसलाई अलपत्र भन्न मिल्दैन। र उहाँहरूलाई विभिन्न शिविरहरू क्वारेन्टाइनको व्यवस्थापन गरेर भारतले राखेको छ। तथापि क्वारेन्टाइनको समय अब उहाँहरूको 21 दिन 25 दिन पुरा भइसक्यो। उहाँहरू विगत 14-15 गतेदेखि पारिपट्टि उभिराख्नु भएको छ। त्यस कारणले अब उहाँहरूलाई ल्याउनुपर्छ वारी। अब हामीले नेपाल ल्याएर उहाँहरूको लागि गर्नुपर्ने व्यवस्थापन के के हो त्यसको लागि तयारी गर्नु पर्यो भनेर हाम्रो यहाँ सिएमसीको बैठकले समेत हामीले गृह मन्त्रालयलाई एउटा मोडेल चाहिँ पठाएका थियौँ। अब त्यसमा 1200 जना जति भारतमा अहिले रहेका छन् हाम्रो यो नाकामा।
हजुर
अब ती 1200 जनालाई अब एकै ठाउँमा व्यवस्थापन गर्न गाह्रो हुन्छ, तर दार्चुला, बैतडी, बझाङ र सकिन्छ भने डडेलधुरासम्म पनि उहाँहरूलाई यदि 3वटा 4वटा क्वारेन्टाइन बनाएर उहाँहरूलाई व्यवस्थापन गर्न सकियो भने उहाँहरूलाई ल्याउने एउटा मोडल यो हुनसक्छ भनेर हामीले गृह मन्त्रालयमा यहाँबाट सिएमसीको बैठकबाट मोडेल पठाएका छौँ प्रमुख जिल्ला अधिकारी मार्फत।
हजुर हजुर
अब त्यसमा महाकाली नगरपालिकामा के छ त सम्भावना भनेर हामीले एउटा स्टडी गऱ्यौँ र क्वारेन्टाइनको मापदण्डलाई पुरा गर्ने गरी हामीसित 550 जना अट्न सक्ने भौतिक पूर्वाधारहरू छन् विभिन्न विद्यालयहरूमा। अब त्यसमा पनि खानेपानीको व्यवस्थापन चाहियो, शौचालयहरूको व्यवस्थापन चाहियो, बाउन्ड्री वाल कम्तीमा भएको चाहियो भन्ने मापदण्ड त्यसको छँदैछ। त्यस कारणले त्यो मापदण्ड अनुसारले हामीले राख्नलाई 550 जनाको व्यवस्थापन हामी गर्न सक्छौँ।
हजुर।
र त्यो बाहेकको अब बैतडी र बझाङमा सम्म पनि व्यवस्थापन गर्न सकियो भने, किनभने बढी सङ्ख्या बैतडी, बझाङ र दार्चुलाको हो। दार्चुला तेस्रो नम्बरमै पर्छ हुन त, बझाङ र बैतडीको 1 नम्बर 2 नम्बरमा हुन्छन्। त्यस कारणले अब दार्चुलाको 250 जना जति थिए, तर यो अलिकति हामीले माग जरुर राखेका थियौँ, उहाँहरूलाई ल्याउनुपर्छ, नेपाली नागरिक हुन्, नेपाली नागरिकलाई नेपाल सरकारले नै हेर्नुपर्छ, आफ्नो देशमै उहाँहरू सुरक्षित पनि छन्, उहाँहरूको अधिकार पनि हो। र उहाँहरूलाई ल्याएर अब क्वारेन्टाइनै गर्ने हो भने पनि यो व्यवस्थापन गर्न सकिन्छ, एउटा कुरा। दोस्रो कुरा के भयो भने अब उहाँहरूलाई अब चाहिँ ल्याइहाल्नुपर्ने अपरिहार्यता देखियो, किनभने उहाँहरूले आफ्नो 21 दिन क्वारेन्टाइनको टाइम काटेर उहाँहरू 21 दिनभन्दा माथि गइसक्नुभयो। त्यस कारणले उहाँहरूलाई ल्याउनुपर्छ। अब झन्डै 30 दिन उहाँहरूलाई 1 महिना भइरहेको छ र हाम्रो यो जो पश्चिमी क्षेत्रको सीमानाका हो, पिथौरागढ जिल्ला भन्छन् उतापट्टि, यो पिथौरागढ जिल्लाभित्रैको दैनिक ज्यालादारी गर्ने हुन् उहाँहरू।
हजुर।
त्यस कारणले पिथौरागढ जिल्ला भारतको रेकर्डमा पनि अहिलेसम्म सङ्क्रमण नभएको जिल्ला हो र अहिले भारतीय प्रशासनले पनि पिथौरागढमा जिल्लाभित्र नै आवत जावत गर्नसम्म खुला गरिसकेको अवस्था पनि छ। त्यस कारणले अब यो सङ्क्रमण छैन हामीले कसरी मानेका छौँ भने यो क्षेत्रमा सङ्क्रमण छैन। हाम्रा जति नेपाली दाजुभाइहरू त्यहाँ फस्नु भएको छ, बस्नु भएको छ, उहाँमा पनि सङ्क्रमण छैन। अब किन त भन्दा सङ्क्रमण यदि हुन्थ्यो भने यतिको लामो पिरियडसम्म उहाँहरूको सङ्क्रमण देखिसक्थ्यो। त्यस कारणले सङ्क्रमण छैन र उहाँहरूलाई सुरक्षित ल्याएर हामीले चेक जाँचको व्यवस्था गरेर आरडिटीसम्मकै पनि व्यवस्था गरेर उहाँहरूलाई सकेसम्म क्वारेन्टाइनमा, सकिँदैन भने सेल्फ क्वारेन्टाइनमा पनि पठाउने बेला भइसक्यो जस्तो लागेको छ हामीलाई, हामीले नजिकबाट देख्दा। तर अब यसको सम्पूर्ण अधिकार सिमानाका खोल्ने, यसको अनुमति दिने नेपाल सरकारसँग रहेको हुनाले महाकाली नगरपालिकाले यदि उहाँहरूलाई ल्याइहाल्यो भने तपाईँहरू के व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने बाहेक हामीले
अब यति बेला विशेष गरेर कैयौँ नेपालीहरू महाकाली नदी पार गरेर आइरहेको स्थिति छ। हाम्रा टिभी जर्नलिस्ट यति बेला सीमानाकामै हुनुहुन्छ, हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। उहाँले दिएको जानकारी अनुसार पनि हालै मात्र केही व्यक्तिहरू नदी पार गरेर आफ्नो ज्यान जोखिममा राखेर चाहिँ यसरी पार गरिरहेको स्थिति छ भनेर जानकारी दिनुभएको छ। अब यसतर्फ यहाँहरूको ध्यान आकर्षण भएको छ कि छैन? किनभने मानिसले आफ्नो ज्यानै जोखिममा हालेर यस नदी पार गरेर प्रवेश गरिरहेको स्थिति छ, यसतर्फ के भन्न चाहनुहुन्छ?
पक्कै पनि हाम्रो ध्यान आकर्षण नभएको भन्ने कुरै होइन। मैले यहाँलाई आग्रह गरिहालेँ।
हजुर।
विषय के हो भने यसरी नदी तैरेर उहाँहरूले नेपालपट्टि आउनु र आफ्नो ज्यान जोखिममा हाल्नु भन्दा उहाँहरूलाई सुरक्षित ढङ्गले नाका खोलेर उहाँहरूलाई नेपालपट्टि ल्याउनु बेस हुन्छ भनेर हामीले पटक पटक भनेका छौँ र त्यही कुरा अहिले पनि म दोहोऱ्याउन चाहन्छु। किनभने यो अझै महाकाली नदी तरेर आउने, अब वारीपट्टि नेपालपट्टि नेपाल सरकारले सशस्त्र प्रहरीको धेरै ठाउँमा जति नाकासम्म उहाँहरू आउन सक्नुहुन्छ त्यो जम्मै ठाउँमा सशस्त्र प्रहरीको ड्युटी लागेको छ। सशस्त्र प्रहरीले के गर्छ अहिले? अब आइसकेपछि मान्छेलाई समाउने हो, त्यहाँबाट नदीमा उसले हाम फाल्यो, हाम फालिसकेपछि ऊ तैरेरै नेपाल आउँदाखेरि सशस्त्रले के गर्छ? उसलाई न ढुङ्गा हान्न सक्छ न फिर्ता पठाउन सक्छ। त आइहालिस् फिर्ता जा भन्न पनि मिलेन बाहिर आइसकेपछि। त्यस कारणले सशस्त्रले रोकेर प्रहरीले रोकेर यो रोकिने कुरा होइन। उहाँहरू आउँदै हुनुहुन्छ भने ढुङ्गा हानेर फिर्ता गर्ने कुरा भएन। नेपाली नागरिक हो, उसले आफ्नो घर जान खोजेको छ, आफ्नो देशमा आउन खोजेको छ। त्यस कारणले यो रोकेर त्यसरी रोक्नु उचित हुँदैन र उसलाई चाहिँ नाका खोलेर उनीहरूलाई ससम्मान ल्याएर कुन ठाउँमा राख्ने हो, कसरी व्यवस्थापन गर्ने हो, यसका लागि म यहाँको यो सञ्चार माध्यमको माध्यमबाट पनि नेपाल सरकारसँग पुनः आग्रह गर्छु, यो चाहिँ उहाँहरू सुरक्षित हुनुहुन्छ। अहिले उहाँहरू सुरक्षित हुनुहुन्छ।
जस्तो अब मेयर साहब, अन्त्यमा जो नदीमा हाम फालेर तैरिएर आएका जो नेपालीहरू छन् ती व्यक्तिहरूलाई कसरी व्यवस्था गरिएको छ? उनीहरूलाई त्यत्तिकै पठाइने गरेको छ, घर पठाइने गरेको छ, अथवा उहाँहरूलाई चाहिँ कसरी राख्ने गरिएको छ प्रवेश गरिसके पश्चात?
हाम्रो सीमाभित्र आएका व्यक्तिहरूलाई प्रहरीको नियन्त्रणमा हाम्रो विपद व्यवस्थापन दस्ता छ।
हजुर।
त्यो बस दस्ताले पनि उहाँहरूको खोजी गरेर उहाँहरूमा निगरानी राखेर नदी किनारतिर सशस्त्र प्रहरी पनि अहिले छ। सशस्त्रले पनि उहाँहरूलाई आइसकेपछि उहाँहरूलाई नियन्त्रणमा लिएर हामी महाकाली नगरपालिकाको क्वारेन्टाइनमा राखिरहेछौँ र जुन पालिकाको व्यक्तिहरू हुन् त्यो पालिका यदि सम्पर्कमा आउँछ भने त्यहाँको कुनै कर्मचारीलाई उहाँलाई अझ त्यो पालिकामा लगेर क्वारेन्टाइनमा राख्ने शर्तका साथ हामी यहाँबाट छोडिरहेका छौँ। आज मात्रै पनि 9 जना फेरि नदीबाटै तैरेर हाम्रो क्वारेन्टाइनमा आएका छन्। उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूको खाना आज बस्नको व्यवस्था पनि हामीले गरेका छौँ र त्यसरी आएका सम्पूर्ण जति हाम्रो नियन्त्रणमा आउँछन् अथवा जति देखिन्छन् भनौँ न, नदेखिएर आएर गएका कति छन् थाहा छैन, तर जति भेटिन्छ जति देखिन्छन् उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ महाकाली नगरपालिका।
हुन्छ, यहाँलाई जानकारी र समयका लागि धेरै धेरै धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो हंसराज भट्ट, महाकाली नगरपालिका दार्चुला स्थित महाकाली नगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो। समग्रमा हामीले उहाँसँग सीमा क्षेत्रमा रहेका जो धारचुलामा, भारतको धारचुलामा रहेका नेपालीहरू जो यति बेला क्वारेन्टिनमा हुनुहुन्छ, उहाँहरूको क्वारेन्टिनमा बस्ने समयावधि सकिसके पश्चात उहाँहरूलाई नेपाल प्रवेश गराउने पहल चाहिँ के भइरहेको छ लगायतका विषयमा जानकारी लियौँ। यति बेला हामीसँग टिभी जर्नलिस्ट किरण जोडी नै रहनु भएको छ। किरण, जस्तो मेयर साहबसँग पनि हामीले कुराकानी गऱ्यौँ, अब यो क्वारेन्टिनको समयावधि सकिरहँदा उहाँहरूलाई नेपाल प्रवेश गराउने एक किसिमको पहल पनि भइरहेको भन्ने किसिमको जानकारी दिनुभएको छ, पहल गर्नुपर्छ भन्ने कुरामा उहाँले जोड पनि दिनुभएको छ। अब जो क्वारेन्टिनमा रहनु भएको छ ती नेपालीहरूको यति बेला चित्कार चाहिँ के छ, उहाँहरूको भनाइ चाहिँ के छ, उहाँहरूको माग चाहिँ के छ?
अब मैले अघि पनि भनिहालेँ तपाईँलाई, खास गरी अब नेपाल प्रवेश पाउनुपर्छ र नेपाल आएकाहरूले त अब सहजै रूपमा क्वारेन्टाइनमा बस्नुपर्छ आफ्नो स्वास्थ्यका लागि। उहाँहरूले नगर के अरे गाउँपालिका नगरपालिका प्रमुखहरूले हाम्रै लागि भनिराख्नु भएको छ भनेर सहज रूपमा उहाँहरू बसिराख्नु भएको छ। र पारिपट्टि जो इन्डियाको क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूको एउटै माग चाहिँ के छ भने हामीलाई नेपाल प्रवेश दिनुपर्छ जसरी पनि, जति पनि के अरे हामी नेपाली छौँ उहाँहरूलाई सबैलाई एकैचोटि नेपाल प्रवेश दिनुपर्छ हामीलाई।
हजुर,
हामी कुनै अर्को देशको नागरिक होइनौँ, हामी नेपाली हौँ। त्यस्तो हामीमा त्यस्तो सङ्क्रमण भएपछि अहिले 21-22 दिन भइसक्यो, त्यस्तो पनि केही देखिएको छैन। अहिले तत्कालै हामीलाई प्रवेश दिनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। र वीरेनजी, अर्को कुरा म तपाईँलाई जानकारी गराउँ, मेयर साहबले पनि जानकारी गराउनु भयो कि भएन, मैले खासै उहाँको आवाज सुन्न पाइनँ। दार्चुलाका क्वारेन्टाइनमा रहेका 460 जना को स्वाब सङ्कलन गरेर अस्ति मात्रै चैत 29 गते मात्रै काठमाडौँबाट आएको स्वास्थ्य कर्मीको टोलीले स्वाब काठमाडौँ नै लगेको थियो परीक्षणका लागि र उहाँहरूको रिपोर्ट सबैको नेगेटिभ आएको छ। त्यसै गरी दार्चुलामा 1000 किटहरू ऱ्यापिड टेस्टका लागि आएको थियो भने त्योमध्ये 421 जनाको आजसम्म ऱ्यापिड टेस्ट गरिएको छ। उहाँहरूको पनि नेगेटिभ आएको स्वास्थ्य कार्यालय दार्चुलाका प्रमुख जयराज भट्टले हामीलाई जानकारी दिनुभएको छ। त्यसै गरी अहिले क्वारेन्टाइनमा जिल्लाभरि 1900 जना रहनु भएको छ अहिले क्वारेन्टाइनमा। र यहाँको स्थानीय तहहरूले अहिले स्थापना गरेको क्वारेन्टाइनमा 800-900 जना, त्योभन्दा बढी 1500 जना, 2000 यसरी राख्न सकिने क्षमता हामीसँग छ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। वीरेनजी,
जस्तो किरण, अन्तिममा अब समग्रमा दार्चुला जिल्लामा चाहिँ अहिले यति बेला स्थानीय सरकारहरूले राहत वितरण पनि गरिरहेका छन्। अब यो राहत वितरणलाई लिएर जो वास्तविक पाउनुपर्ने व्यक्तिहरू हुन् उनीहरूको एक किसिमको गुनासो पनि आइरहेको छ। त्यहाँ तपाईँले रिपोर्टिङ गरिरहँदा यो राहत वितरण प्रक्रिया सहज रूपमा भइरहेको छ कि छैन, अथवा यसलाई लिएर चाहिँ जो पीडितहरू हुन्, जो विपन्न वर्ग हुन्, ती वर्गहरूले पाएको नपाएको गुनासो के गरिरहेका छन्, यस विषयमा जानकारी गराउनुहोस् न।
पक्कै पनि म हिजो मात्रै महाकाली नगरपालिकाको वडा नम्बर 4 मा राहत वितरण भइरहेको छ र त्यहाँ गएको थिएँ। वास्तविक पीडितले त्यहाँ पाएको अवस्था हामीले भेट्टायौँ। किनभने उहाँहरूले खानको लागि खाद्यान्नको अभाव छैन, नगरपालिकाले राहत उपलब्ध गराएको छ भन्नुभएको छ। थप उहाँहरूलाई समस्या के चाहिँ छ भने अब दाल चामल तेल छ।
हुन्छ, जानकारीका लागि धन्यवाद किरण। यति बेला किरण धामी टिभी जर्नलिस्ट दार्चुलाबाट जोडिनु भएको थियो। समग्रमा दार्चुला जिल्ला विशेष गरेर भारतसँग सीमा जोडिएको जिल्ला भएका हिसाबले भारतको दार्चुलामा यति बेला नेपालीहरू अझै पनि क्वारेन्टिनमा रहेका छन्। उहाँहरूको अवस्था के कस्तो छ, कैयौँ नेपालीहरू आफ्नो ज्यान जोखिममा राखेर महाकाली नदी पार गरेर आइरहेको स्थिति छ र उहाँहरूलाई कसरी व्यवस्थापन गरिरहेको छ लगायतका विषयवस्तुमा कुराकानी गऱ्यौँ टिभी जर्नलिस्ट किरण धामी र यसै गरी सँगसँगै महाकाली नगरपालिकाका मेयर हंसराज भट्ट नगर प्रमुखज्यूलाई पनि हामीले जोड्यौँ।